रबि लामिछानेले कति पैसा खायो, कति हिनामिना गर्यो त्यो ठ्याक्क भनिदिनुहोस्, 10,000 मैले हालिदिन्छु भनेर भनिराखेको छु त।
ए भनेपछि तपाईँको थिति
10,000 रूपक बासुले हालिदिन्छ ठ्याक्कै। पीडितले पाउने तरिकाले चाहिँ न्याय दिनेमा लैजानु पर्यो कि एउटा पिजाराको सुगा बनाएर उसको बोली रोक्नको लागि चाहिँ थुनेर काम छैन। त्यही भएर मैले चाहिँ भनेको अपराधी बनाएर मान्छेलाई जेलमा थुन्ने होइन कि सकेसम्म देशमा अपराध नै नगर्ने बनाउने हो। एउटा अदालत होस्, आफ्नो ठाउँमा छ, पुलिस होस्। छुट्छन् भन्दा नि मैले त छुट्नु नै पर्छ भनेर आफ्नो बयान राखिरहेको छु, आफ्नो कुराहरू सबैलाई सुनाइराखेको छु।
रबि लामिछाने छुट्नै पर्छ।
छुट्नु त पर्छ नि तपाईँको, मेरो त भनाइ रबि लामिछाने मात्र होइन कि यो जेलमा परेका कैदीहरू प्राय सबै छुट्नुपर्छ। उनीहरूलाई त छुटाएर आम माफी दिएर हुन्छ कि अथवा त्यो जेलमै नराखी बाहिरतिर ल्याएर टक्क खेतबारी जोताउने हो कि बाटोघाटो बनाउनेतिर लाउने हो कि विकासको काममा लगाउनुपर्छ। अब अपराध गरेर अपराधीहरू भित्र जेलभित्र बसेर मासु भात खाएर लाखौँ अपराधी बनेर जेलभित्र थुनाएर पिजडाको सुगा बनाएर त कहिले देशको विकास हुन्छ? अहिले रबि लामिछानेलाई त्यो थुनेको पनि मैले सहन सकेको छैन। हेर्नुहोस्, मैले मात्र होइन कि म मात्र होइन, यति बेला तपाईँको हजुर
तपाईँले भन्नुभएको जस्तो गर्ने हो भने त रूपक सर, तपाईँले भन्नुभएको जस्तो गर्ने हो भने त देशमा अदालत पनि चाहिएन, चौकी पनि चाहिएन, प्रहरी पनि चाहिएन। सबैजना सक्षम तपाईँ जस्तो इमान्दार भइदिने हो भने यहाँ प्रहरीको किन खाँचो पर्यो?
किन चाहियो त भने, किन चाहियो त? कसैले नचोर्ने, कसैले नठग्ने, कसैले लुटपाट नगर्ने, कसैले मान्छे नमार्ने, हत्या हिंसा नगर्ने, भ्रष्टाचार नगर्ने हो भने किन चाहियो त?
त्यो त्यो
चाहिँदैन। तर अहिले पुलिस यो प्रहरी अड्डा अदालत भएको पनि यस्ता घटना नघटोस् भनेर चाहिँ हुन पर्यो कि। मेन कुरो यो बढ्न दिनको लागि होइन, हामीले नबढोस् भनेर जनचेतना दिने हो।
स्वतन्त्र पार्टीका सभापति रबि लामिछाने कारागार चलान भइसकेपछि अनेकौं टिक्का टिप्पणी भए। सँगसँगै त्यहीभित्र पहिरो जाने गरी जब सुमना श्रेष्ठले राजीनामा दिए, यो घटनाले अझ धेरै तरङ्ग पैदा गरेको छ। समग्रमा तपाईँहरू जस्ता सामाजिक अभियन्ताले कसरी हेर्नुहुन्छ यसलाई?
मैले त कसरी हेर्नु भन्नु अघि भर्खर थाहा पाएको हो। अब रबि लामिछाने जेलैभित्र बसे बेलामा किन राजीनामा दिन खोज्नुभयो भन्ने कुरा चाहिँ अलिकता गहन रहस्य भयो के। अब राजीनामा दिए नि त्यो के के गर्न पर्यो भने अब रबि लामिछाने निकालिसकेपछि अथवा निक्लिसकेपछि यस्ता कुराहरू आएको भए हुन्थ्यो।
त्यही त आम जनताले यति बेला रबि लामिछानेको पार्टी फुट्ने तयारी छ भन्दै गर्दा उहाँले राजीनामा दिइसकेपछि धेरैले अब फुट्ने अन्तिम तयारी हो, यही हो मौका भनेर अरूले मौका छोपे भन्छन् नि।
अब सबैको चासोको विषय भनौँ अथवा तपाईँको शङ्काको विषय थियो। रबि लामिछानेलाई टक्क लाएर जेलमा हालिसकेपछि उहाँको राजसभा पार्टीलाई ध्वस्त बनाउने हो कि अथवा सबै तितरबितर बन्ने हो कि भन्ने सोच भनौँ अथवा शङ्का सबैले गरिराखेको थिए। अहिले अब एकपछि अर्को, अर्कोपछि अर्कोले यो राजीनामा दिँदै यस्ता कुराहरूले चाहिँ तपाईँको राजसभा सिद्धिन्छ कि भन्ने अलिकता शङ्का चाहिँ मलाई पनि लाग्यो है।
कतै ओह्रालो लागेको मृगलाई बाछाले खेद्छ भने चाहिँ रबि लामिछाने भित्र पुगिसकेपछि उहाँको राजीनामाले केही असर गर्छ राजसभालाई?
अब तपाईँको यो रबि लामिछानेलाई पटक पटक अस्ति नै भर्खर 84 दिन राखेर हिरासतपछि उहाँलाई निकालियो। अब फेरि अहिले भित्र थुनामा राखियो। तपाईँको रबि लामिछाने अमेरिकामा बसेर आए, नेपालमा केही गर्छु, आफ्नै जन्मथलोमा जाउँ, अब यसो गरौँ उसो गरौँ, देश र जनताको भविष्य बनाऊँ भनेर लाग्न थाले। लाग्दै गर्दा टिभीदेखि लिएर तपाईँको यो राजनीतिमा लागेको तपाईँको केही समयमै भनौँ न नेपालको चौथो पार्टी बनिदियो रासोपा। माओवादी, काङ्ग्रेस, एमाले पछि चौथो रासोपा बनिदियो।
हो,
21 भोट पनि ल्यायो होइन, 21 के अरे 21 सिट भोट पनि होइन, 12 लाखभन्दा माथिले तपाईँको भोट पनि हाले होइन।
21 सिट। हो,
अनि अब यो यताउति माथिका यो मेन मेन छन् नि, पहिलेदेखिका पार्टी चलाएर बसिरहेका जो नेता मन्त्री प्रधानमन्त्री एउटै बनिरहन्छन् नि, राष्ट्रपति पालै पालो के, उनीहरूलाई औडा भयो, उत्पात भयो नि त। अब रबि लामिछाने आयो, अब यसले हाम्रो सबैजनाको दिमाग खराब बनाउनु भयो, पद खाइदिने भयो, चेट पार्ने भयो भन्ने तरिकाले यो रविलाई थुन्ने निकाल्ने यस्ता यस्ता अनेक जालझेल गरेर यो मुद्दा मामिला पारेर उहाँलाई थुनिराखेको छ। अब यसले गर्दाखेरि तपाईँको मैले चाहिँ यसो बुझ्दाखेरि यो रासोपामा जाने पनि सबै सही चाहिँ छन् भन्ने जस्तो लाग्दैन, किनभने कोही एमालेको गएका छन् होला, कोही काङ्ग्रेसको गएका छन्, कोही माओवादीकै गएका छन्।
है। त्यो कारणले यस्तो शङ्काहरू उब्जिएको छ, हल्ला छ। अब यो अलिअलि अलिअलि लक्षण पनि देखा देखा पर्दै चाहिँ गएको छ।
यो हल्लाकै कुरा गर्ने हो भने त उच्च अदालत सर्वोच्च अदालतले अब रबि लामिछानेलाई रिहाई गर्ने विभिन्न खालका प्रमाण खोजिरहेका छन्, प्रमाण नपुगेको खण्डमा छुट्छन् भनेर त रासपा ताली बजाइरहेका छन् त, शङ्का नै गर्ने हो भने त
छुट्छन् भन्दा नि मैले त छुट्नु नै पर्छ भनेर आफ्नो बयान राखिरहेको छु, आफ्नो कुराहरू सबैलाई सुनाइराखेको छु।
रबि लामिछाने छुट्नै पर्छ।
छुट्नु त पर्छ नि तपाईँको, मेरो त भनाइ रबि लामिछाने मात्र होइन कि यो जेलमा परेका कैदीहरू प्राय सबै छुट्नुपर्छ। उनीहरूलाई त छुटाएर आम माफी दिएर हुन्छ कि अथवा त्यो जेलमै नराखी बाहिरतिर ल्याएर टक्क खेतबारी जोताउने हो कि बाटोघाटो बनाउनेतिर लाउने हो कि विकासको काममा लगाउनुपर्छ। अब अपराध गरेर अपराधीहरू भित्र जेलभित्र बसेर मासु भात खाएर लाखौँ अपराधी बनेर जेलभित्र थुनाएर पिजडाको सुगा बनाएर त कहिले देशको विकास हुन्छ त?
त्यसो गर्ने हो भने नेपालको संविधानले मान्छ? नेपाल तपाईँले जसरी जुन सपना देख्नु भएको छ बाहिर ल्याएर काम लगाउँ भन्नुभयो, तपाईँको सपना सङ्कल्प ठिक छ, तर नेपालको संविधानले त दिँदैन नि, अपराधीलाई भित्रै राख्नुपर्छ, कठघरीमा राख्नुपर्छ भन्छ।
अनि नेपालको संविधानले अपराध नबनाउने नि त त्यसलाई नि त। यो देशमा शान्ति बनाउनुपर्छ, अपराधको घटनै रोक्नुपर्छ, हटाउनुपर्छ भन्ने त संविधानले देला त, कानुनले देला त। के भन्नुहुन्छ?
होइन, त्यो त संशोधन गर्यो भने त होला, तर
कस्तो संशोधन? वायत कुरा गर्ने
अहिलेको संविधानले दिन्छ? तपाईँले भन्नुभएको
तपाईँ फेरि पागल कुरो नगर्नु। कस्तो संशोधन?
ए म पागल,
देशमा तपाईँको चोरै नबनाउने, हत्या गर्ने नबनाउने, डका गर्ने नै नबनाउने, भ्रष्टाचार गर्ने नै नबनाउने भनेको नि संविधानले कानुनले दिनुपर्छ त। वायत कुरा बुझ्नु हुँदैन क्या मेरो कुरो? सिधा भनेको कुरो बिस्तारै सोझो तरिकाले बोलेको कुराहरू तपाईँहरूले बुझ्दैन रहेछ। मैले भन्न खोजेको
अपराधी देशले बनाएको हो त, अहिलेको डाका चोरी डकैती सबै देशले गराएको हो त, तपाईँले चाहिँ कसलाई भन्दै हुनुहुन्छ त? तपाईँको सपना ठिक छ।
यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, यो चोरी डकैती हत्या हिंसा लुटपाट बलात्कार भ्रष्टाचार यस्ता समस्या, यो समस्या कसरी सिर्जना भयो त? के कारणले सिर्जना भयो? राज्यको कारणले अनि तपाईँको कारणले अनि यही जनताको कारणले होइन भने? त्यसलाई समाधान गर्नुपर्छ। रोग लाग्नुभन्दा रोग लाग्नै नदिने बनाउनुपर्छ भन्ने मेरो तात्पर्य हो, कुरा हो। तपाईँ भन्छ संविधानले दिन्छ, संविधान विपरीत भयो, कानुनले मान्छे मार भन्ने नि दिएको छ त भने? अनि
कानुनको कुरा गर्नुभयो भने तपाईँ
अब मैले भनेको चाहिँ तपाईँको अलिकता बुझ्नु होला, अलिकता रूपक बहादुरको विचार अलिक फरक हुन्छ, नयाँ हुन्छ होइन। अलिकता सुन्दाखेरि के हो के हो जस्तो लागे पनि बुझिसकेपछि सत्य कुरा हुन्छ कि। मैले भन्न खोजेको चाहिँ यो देशमा जस्तो रबि लामिछानेलाई समातेर जेलमा हाले नि, मेरो भनाइ रबिको पैसा, रबिले कति पैसा हिनामिना गर्यो त? 1 करोड, 2 करोड, 1 अर्ब, कति? त्यो ठ्याक्क भन्दिन पऱ्यो कि। त्यो रबिको 12 लाख 15 लाख जनाले त भोट हालेका छन् नि, 12-15 लाख, अरू 12-15 लाख त शुभचिन्तक छन्। मै छु। रबि लामिछानेले कति पैसा खायो, कति हिनामिना गर्यो त्यो ठ्याक्क भनिदियोस्, 10,000 मैले हालिदिन्छु भनेर भनिराखेको छु त।
ए भनेपछि तपाईँको थिति
10,000 रूपक बहादुरले हालिदिन्छ ठ्याक्कै। पीडितले पाउने तरिकाले चाहिँ न्याय दिनेमा लैजानु पर्यो कि। एउटा पिजडाको सुगा बनाएर उसको बोली रोक्नको लागि चाहिँ थुनेर काम छैन। त्यही भएर मैले चाहिँ भनेको अपराधी बनाएर मान्छेलाई जेलमा थुन्ने होइन कि, सकेसम्म देशमा अपराध नै नगर्ने बनाउने हो। एउटा अदालत होस्, आफ्नो ठाउँमा छ, पुलिस होस्, तर सबैजना शान्तिमयमा यस्ता चोरी डकैती गर्ने अपराध गर्ने कोही पनि नहोस् भन्ने त्यस्तो बनाउनु पर्छ भन्ने मेरो कुरा हो। त्यही भएर मैले रबि लामिछानेलाई त्यो थुनेको पनि मैले सहन सकेको छैन। हेर्नुहोस्, मैले मात्र होइन कि म मात्र होइन, यति बेला तपाईँको हजुर
तपाईँले भन्नुभएको जस्तो गर्ने हो भने त रूपक सर, तपाईँले भन्नुभएको जस्तो गर्ने हो भने त देशमा अदालत पनि चाहिएन, चौकी पनि चाहिएन, प्रहरी पनि चाहिएन, सबैजना सक्षम तपाईँ जस्तो इमान्दार भइदिने हो भने यहाँ प्रहरीको किन खाँचो पर्यो?
किन चाहियो त भने, किन चाहियो त? कसैले नचोर्ने, कसैले नठग्ने, कसैले लुटपाट नगर्ने, कसैले मान्छे नमार्ने, हत्या हिंसा नगर्ने, भ्रष्टाचार नगर्ने हो भने किन चाहियो त?
त्यो त्यो
चाहिँदैन। तर अहिले पुलिस यो प्रहरी अड्डा अदालत भएको पनि यस्ता घटना नघटोस् भनेर चाहिँ हुन पर्यो कि। मेन कुरो यो बढ्न दिनको लागि होइन, हामीले नबढोस् भनेर जनचेतना दिने हो।
तपाईँ जस्तो जुन खालको
नभएको पनि राम्रो। आइसल्यान्डमा पुलिस र जेल पनि छैन हजुर, थाहा छ तपाईँलाई? त्यहाँ शान्ति छ, कसैले चोर्दैन, कसैले लुट्दैन, कसैले ठग्दैन, राज्यले सबै कुरो व्यवस्था गर्दै। तपाईँको यो राज्यले हामीलाई खान बस्न लाउन, खान बस्न लाउन अनि बिरामी हुँदा उपचार 1 रुपियाँ पैसा नभए पनि दियोस् त।
यहाँ चोरी ठग्ने लुट्ने यस्ता यो कोही केही पनि हुँदै हुँदैन कि, यस्ता समस्या आउँदैन तपाईँको।
भनेपछि काठमाडौँ सिटीलाई राम्रो बनाउँछु भनेर बालेन शाहले जुन खालको भिजन लिएर आएका थिए त्यहीभन्दा तपाईँ फरक हुनुहुन्छ।
अनि
तपाईँ चाहिँ पुरै नेपाल बनाउँछु भन्ने,
अलिक नेपाल होइन विश्व पनि बनाउन सकिन्छ, यो विश्वमै बन्ने कुरै यही हो।
तर अरूलाई
आज विकसित देश विकसित किन बन्यो, नेपाल किन गरिब बन्यो, अविकसित भयो, नेपालको विकास किन भएन, नेपालमा यस्ता घटनाहरू किन आयो? यही कारणले हो। जबसम्म खान बस्न लाउन एक रुपियाँ पैसा नभए नि उपचार पनि एक रुपियाँ पैसा नभए नि जति 50 लाख करोडै भयो भने उपचार गर्ने यो राज्यले मिलाउँछ नि व्यवस्था। अनि टक्क त्यति मिलाइदिइसकेपछि टक्क काममा 2-4 घन्टा लगाइदियो भने अनि हाम्रो देश विकसित पनि हुने हो। हाम्रो देशका नेपालीहरू बाहिर विदेश पनि जानु पर्दैन, यही ठाउँमा बन्यो के
भनेपछि नेपालको आर्थिक अवस्थाले तपाईँले भनेको जस्तो सबै कुरा पुर्याउन सक्ने सम्भावना छ?
सकिन्छ। अनि अहिलेसम्म पुगे छैन, अहिलेसम्म पुगे छैन।
अहिले तपाईँहरूले गाली गर्नुहुन्छ, यति धेरै ऋण लाग्यो, हिजो राजाको पालामा थिएन, गणतन्त्रमा थिएन, लोकतन्त्रमा थिएन, के के तन्त्रमा थिएन भनेर तपाईँहरूले धारे हात लाउनुहुन्छ। फेरि भन्नुहुन्छ नेपालले चाहेको खण्डमा सबै कुरा फ्री। कसरी गर्न सके, कसरी सक्छ?
तपाईँले यसै पनि अहिले भात खाइरहेको त खाएन, लगाइरहेको नाङ्गै हिँडेको तपाईँ।
त्यो त अहिले राज्यले चामल उपलब्ध गराएको छ, जे भयो नि हामीले पैसा किने पनि त ठाउँ ठाउँमा चामल गोदाम त छ नि।
तपाईँले 6 महिना अध्ययन गर्नुपर्छ हजुर रूपा बाँसुरी को भनेर मेरो विचार बुझ्नको लागि, चिन्नको लागि। अब मैले जे भने पनि तपाईँले उल्टो पाल्टो भन्न थालेपछि त कुरो मिल्दैन। हेर्नुहोस्, तपाईँको क्वेसनै मैले बुझाएँ, मेरो उत्तर त तपाईँको लाखजना होइन, लाख होइन, तपाईँको यो विश्वको जुनसुकै अदालतमा लगेर जाँच्नुहोस् होइन, जाँच्नुहोस्। मैले बोलेको कुरो गलत भयो भने फाँसी हानिदिन्छु रूपा बाँसुरी।